ल, अब आज हामीले हेर्ने पहिलो टपिक छ। पहिलो टपिक भनेको के छ त? युनिट एन्ड मेजरमेन्ट भन्ने टपिक छ। सबैभन्दा बेसिक टपिक हो। यही टपिकलाई हामी हेर्दै हेर्दै बुझ्दै बुझ्दै जान्छौँ है त, युनिट एन्ड मेजरमेन्ट। अब यो पढ्नुभन्दा अगाडि तिमीहरूले के कुरा बुझ्न जरुरी छ भने हामी के पढ्न गइरहेछौँ? हामी फिजिक्सको कुरा पढ्न गइरहेछौँ है। फिजिक्सको कुरा हामी हेर्न गइरहेका छौँ। अब के हो त सुरुमा, what is physics, यो कुरा बुझ्नु पर्यो। भौतिक विज्ञान भनेको के हो भन्ने कुरा तिमीहरूले बुझ्नु पर्नेछ। फिजिक्स भनेको चाहिँ अब तिमीहरूले आफ्नो वरिपरि धेरै कुराहरू देख्छौ, धेरै अब्जेक्ट्सहरू छ हो, आफ्नो वरिपरि कति धेरै अब्जेक्ट्सहरू छ। केही अब्जेक्ट्सहरू एकअर्कासँग सिमिलर पनि छ, केही अब्जेक्ट्सहरू एकअर्कासँग डिसिमिलर पनि छ, केहीसँग मिल्छ पनि केहीसँग मिल्दैन पनि हैन। केही कुरा एकअर्कासँग मिल्छ, केही कुरा एकअर्कासँग मिल्दैन। डिप डाउन हेर्ने हो भने सबै कुरा एउटै हो, किनभने सबै कुरा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले नै बनेको छ। तर बाहिरबाट हेर्दाखेरि तिनीहरूको नेचर बेग्ला बेग्लै छ। अब तिनीहरूको जुन नेचरहरू बेग्ला बेग्लै छन्, तिमीहरूले हावा देख्छौ, पानी देख्छौ हैन, वायु भइहाल्यो, विभिन्न अब्जेक्ट्सहरू हुन्छ। तिनीहरूको के हुन्छ भने तिनीहरूमा एउटा, अब तिनीहरू सबै त प्रकृति नेचरको एउटा के हो, पार्ट हो नि हैन। तिनीहरू सबै के हो त, नेचरको एउटा पार्ट हो। र तिमीहरूले के देख्छौ, तिनीहरू एउटा सर्टेन नियमले, एउटा सर्टेन लले हिँडिरहेको हुन्छ। जस्तै सूर्य जहिले पनि एउटा सर्टेन समयमा उदाउँछ, त्यसपछि अस्ताउँछ, चन्द्रमा केही समयपछि आउन देखिन्छ। उनीहरू सबै तिमीहरूको सूर्यको वरिपरि घुम्छ र त्यो सबै के सोलर सिस्टम भयो। सोलर सिस्टम केमा छ? मिल्की वे ग्यालेक्सीमा छ। मिल्की वे ग्यालेक्सीको कुनै एउटा ग्यालेक्टिक सेन्टर, ग्यालेक्सीको जुन केन्द्र भाग हुन्छ अथवा सेन्टर हुन्छ, त्यसलाई ग्यालेक्टिक सेन्टर भनेर भन्छ। जसरी हाम्रो सोलर सिस्टमको सेन्टर भनेको सन हो, यो होल ग्यालेक्सीको सेन्टर छ। अब यो पनि सबै सोलर सिस्टम पनि त्यही सेन्टरको वरिपरि घुमिरहेको छ है। यो सबै कुराहरू कुनै न कुनै नियमले बढिरहेको छ। कुनै पनि वस्तु खसायो भने त्यो वस्तु जहिले पनि तल झर्छ, त्यो एउटा नियम हो। पानी जहिले पनि एक तरिकाले फ्लो हुन्छ, हावा एक तरिकाले फ्लो हुन्छ, सबै के हो त, नियमहरू हो। भनेपछि हाम्रो के छ, नेचर छ, हाम्रो एउटा नेचर छ, प्रकृति छ। र यो प्रकृति केले चल्छ त, नियमहरूले। प्रकृतिको आफ्नो एउटा नियम हुन्छ अथवा के हुन्छ, लजहरू हुन्छ। हो, यही लको स्टडी गर्नु, यही लको, यही नियमहरूको बुझ्नु, यो नियम के हो, कसरी यो ब्रह्माण्ड चलिरहेको छ भन्ने नियमहरूलाई बुझ्नु नै के हो त, हामीले फिजिक्सको अध्ययन गर्नु हो। ठिक छ, यो प्रकृतिको नियमहरूलाई बुझ्नु नै के हो त, फिजिक्सको अध्ययन गर्नु हो, फिजिक्स स्टडी गर्नु हो। यसलाई नै हामी फिजिक्स पढ्नु भनेर भन्छौँ। अब यहाँनिर कसले यो प्रकृति बनायो त, किन यो प्रकृति बनाइयो त भन्ने कुराहरूमा फिजिक्सको केही पनि दखल हुँदैन। उसले यो कुरा सोच्दैन पनि, उसलाई यो कुरा थाहा छैन पनि, उसलाई यो कुरासँग मतलब पनि छैन। उसलाई यति मतलब छ कि यो के नियमले चलिरहेको छ भन्ने छ है त। यो भयो। अब तिमीहरूलाई एकजना साइन्टिस्टको नाम भन्छु है, तिमीहरूलाई थाहा छ होला नाम त। तिमीहरूले रिचार्ड फाइनम्यान भन्ने साइन्टिस्टको नाम सुनेको छ कतै? रिचार्ड फाइनम्यान छैन?
छैन।
अँ सर, सुनेको छैन।
No sir.
ल, अब यसो युट्युबमा रिचार्ड फाइनम्यान डकुमेन्ट्री भनेर यसो सर्च गर्नु, अनि तिमीहरूले रिचार्ड फाइनम्यानको डकुमेन्ट्रीहरू भेट्छौ है। त्यहाँनिर यसो सर्च गरेर हेर्नु। उनले चाहिँ फिजिक्सको बारेमा एउटा एकदमै राम्रो इक्जाम्पल दिएको छन् क्या, फिजिक्सलाई कसरी बुझ्ने। उनले भनेको छन् कि फिजिक्स भनेको चाहिँ एक तरिकाले के को त, चेसको गेम जस्तो हो, गेम अफ चेस जस्तो हो। जुन चेस खेलिन्छ त्यो चेसको गेम जस्तो हो भनेर उनले भनेका छन्। कसरी? तिमीहरूलाई थाहा छ चेसको एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा विभिन्न के हुन्छन् त, गोटीहरू हुन्छ, चेसको गोटीहरू हुन्छ है। अब त्यहाँनिर पिउसो हुन्छ, त्यसै गरी हात्ती हुन्छ, त्यसै गरी ऊँट हुन्छ, घोडा हुन्छ, राजा हुन्छ, मन्त्री हुन्छ। अब तिमीहरूले धेरै पटक त्यो गेमलाई अब्जर्भ गर्यौ, हेऱ्यौ, अब्जर्भेसन गर्यौ भने तिमीहरूलाई थाहा हुन्छ पिउसो कसरी चल्छ, पिउसो त जहिले पनि एक स्टेप चल्दो रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा हुन्छ। यदि कुनै अर्को गोटी अगाडि आयो भने त्यसलाई चाहिँ के गर्न सकिन्छ, पिउँसो त्यति बेला एक स्टेप क्रस पनि चल्छ भन्ने कुरा तिमीहरूले थाहा पायौ। त्यसै गरी हात्ती भन्ने कुरा जहिले पनि होरिजेन्टल अथवा भर्टिकल जान्छ भन्ने कुरा पनि तिमीहरूलाई थाहा छ। त्यसै गरी अर्को कुरा तिमीहरूलाई के पनि आइडिया छ त भन्दाखेरि राजा एक स्टेप जता पनि चल्न सक्छ, मन्त्री जता पनि जति स्टेप पनि चल्न सक्छ, ऊँट जहिले पनि डायगोनल चल्छ, घोडा जहिले पनि तिमीहरूको के हुन्छ त, घोडा जहिले पनि यल सेपमा चल्छ। तर तिमीहरूले त्यत्रो गेम हेरेर यो कुरा बुझ्यौ, तर पनि कति धेरै नियमहरू हुन्छ जुन हामीले पत्ता लगाउनु। जस्तै तिमीहरूले ठ्याक्कै त्यो बेलामा कसैले क्यास्लिङ गरेको देख्यौ, अरे यो क्यास्लिङको नियम त नहुनु पर्ने हो, यो नियम त कहीँ पनि देखिएको थिएन, क्यास्लिङको नियम हुन्छ। त्यसै गरी तिमीहरूले के थाहा हुन्छ भन्दाखेरि एउटा जुन पिउँसो पन भनिन्छ नि, पिउँसो चाहिँ यदि तिमीहरूको अर्को कुनामा पुग्यो भने त्यहाँ जुनै पनि अर्को गोटी त्यसको साटो राख्न सकिन्छ, राजा बाहेक कुनै पनि अर्को गोटी राख्न सकिन्छ। भनेपछि तिमीहरूले अब्जर्भेसनबाट नियमहरू पत्ता लगाउँदै जान्छौ। कुनै बेला तिमीहरूले भनेको नियमहरू गल्ती पनि हुन सक्छ अथवा त्यो नियममा तिमीहरूले अपडेट गर्नुपर्ने पनि हुनसक्छ। यति कति धेरै कुराहरू हुन्छ नि होइन। त्यस्तै फिजिक्सको स्टडी पनि हो, फिजिक्स पढ्नु पनि त्यस्तै हो। तिमीहरूले नेचर, अब तिमीहरूको चेसको गोटी अथवा चेस भनेको जुन छ त्यो तिमीहरूको प्रकृति भयो, नेचर भयो। त्यो नेचरको तिमीहरूले के गर्छौ त, अब्जर्भेसन गर्छौ। कुनै बेला एकदम राम्रो तरिकाले सबै नियम थाहा हुन्छ, कुनै बेला थाहा हुँदैन। बिस्तारै त्यो कुरामा अपडेटहरू गरिँदै गइन्छ र तिमीहरूले फिजिक्स स्टडी गर्छौ। यो नेभर एन्डिङ प्रोसेस हो है, नेभर एन्डिङ प्रोसेस हो है त। हाम्रो फिजिक्समा एउटा मात्रै नियम जुन कहिले पनि परिवर्तन के हुँदैन भन्ने एउटा नियम छ क्या। फिजिक्सको एउटा नियम के छ भन्दाखेरि फिजिक्स कहिले पनि एन्ड हुँदैन भन्ने नियम चाहिँ फिजिक्समा कहिले पनि चेन्ज नहुने नियम हो। अब चाहिँ त्यो चाहिँ the and हो, the and नियम भनेको त्यति मात्रै छ। अब फिजिक्स पढ्नु, फिजिक्स भनेको एउटा भाषा हो अथवा फिजिक्स भनेको हामी केही कुरा बुझ्न गइरहेछौँ हो। मानौ तिमीहरूलाई केही कुरा एक्सप्रेस गर्नु पर्यो भने तिमीहरूले भन्छौ नि, बोल्छौ नि, एउटा भाषा छ नि, तिमीहरूको कम्युनिकेसनको एउटा मिडियम छ हो। त्यसै गरी फिजिक्सको पनि एउटा कम्युनिकेसनको मिडियम छ। फिजिक्सको पनि के छ त, कम्युनिकेसनको मिडियम छ। फिजिक्सको कम्युनिकेसनको मिडियम भनेको के हो त, म्याथमेटिक्स। फिजिक्सको जे जति कुराहरू छ त्यसलाई चाहिँ म्याथमेटिक्सको ल्याङ्ग्वेजमा के गरिन्छ, लेखिन्छ, एक्सप्रेस गरिन्छ है, यो कुरा छ। अब ग्यालिलियो ग्यालिलीले भनेका छन्, ग्यालिलियो ग्यालिली भन्ने जो साइन्टिस्ट छन् उनले के भनेका छन् भन्दाखेरि फिजिक्सको ल्याङ्ग्वेज भनेको के हो त, म्याथमेटिक्स हो भनेर उनले भनेको छन्। जस्तै तिमीहरूले क्लास 10 मा एउटा नियम पढेको छौ फर्स्ट च्याप्टरमा, F equals to G M1 M2 by D square अथवा आर स्क्वायर भन्ने नियम पढेको छ। यो चाहिँ तिमीहरूको ग्राभिटीको नियम हो। मानौ यो दुईवटा अब्जेक्टहरू छ यहाँनिर है, मानौ यहाँनिर यो दुईवटा अब्जेक्टहरू छ, यो दुईवटा अब्जेक्टहरूमा मानौ यिनीहरूको डिस्टेन्स डी छ, एउटा M1 छ, एउटा M2 छ भने यसको यिनीहरूको के हुन जान्छ त, अब ग्राभिटेसनल फोर्स क्यालकुलेट गरिरहेको छ। यहाँनिर तिमीहरूले के देख्न सक्छौ भने विभिन्न क्वान्टिटीहरू छ, एउटा मास छ, एउटा डिस्टेन्स छ, एउटा ग्राभिटेसनल कन्स्ट्यान्ट छ, एउटा फोर्स छ। यिनीहरू सबैलाई तिमीहरूले म्याथमेटिकल सिम्बोलहरूले के गरिरहेको छौ, जोडिरहेको छौ। अब यत्तिकै मात्र हेर्ने हो भने यसमा केही पनि छैन। तर यो नियमलाई जब तिमीहरूले कम्बाइन गरेर सबै कुरालाई कम्बाइन गरेर हेर्छौ, यिनीहरूले चाहिँ तिमीहरूलाई फोर्सको, ग्राभिटेसनल फोर्सको एउटा नियम दिन्छ जुन हामीले वरिपरि देखिरहेको हुन्छौँ। भाषा आफैमा ठुलो कुरो होइन, भाषा आफैमा ठुलो कुरो होइन, तिमीहरूले त्यसलाई कम्युनिकेसन गर्नुपर्छ अनि मात्र त्यसको महत्त्व आउँछ। मानौ तिमीहरूले क ख ग घ भनेर पढ्छौ, अब क ख ग घले मात्र के गर्ने, तर अब तिमीहरूलाई पानी चाहियो भने मलाई पानी खान मन लागेको छ भनेर भन्न सक्यौ भने पो कम्युनिकेसन भयो त है। त्यही भएर भाषाको कुरा होइन, त्यहाँनिर के हो त, भाषाले के कुरा दिइरहेको छ त्यो कुरा तिमीहरूले बुझ्नुपर्छ। जस्तै अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि सर फिजिक्सको लागि म्याथमेटिक्स चाहिन्छ नै चाहिन्छ त? यस चाहिन्छ, नो चाहिँदैन, त दुइटै सही छ। एउटा इक्जाम्पल यसलाई बुझाउन सकिन्छ। मानौ तिमीहरू काठमाडौँदेखि विराटनगर जानु पर्यो। काठमाडौँदेखि विराटनगर जानको लागि तिमीहरू हिँडेर पनि जान सक्छौ, तिमीहरू गाडीमा पनि जान सक्छौ, तिमीहरू बाइकमा पनि जान सक्छौ, तिमीहरू कारमा पनि जान सक्छौ, तिमीहरू प्लेनमा पनि जान सक्छौ। अब हिँडेर जान पनि त आखिरी पुग्ने त्यही विराटनगरै हो, गाडीमा जाँदा पनि पुग्ने त्यही विराटनगरै हो र प्लेनमा जाँदा पनि पुग्ने त्यही विराटनगर हो। तर डिफ्रेन्स के छ त भन्दा प्लेनमा गयो भने तिमीहरू छिटो पुग्छौ नि त विराटनगर, गाडीमा भन्दा अथवा हिँडेर भन्दा। म्याथमेटिक्सले त्यही काम गर्छ। कुनै पनि नियमहरूलाई एकदम राम्रो तरिकाले प्रस्तुत गर्ने र त्यो नियमको के के कुराहरू छन्, के के अवयवहरू, पार्ट्सहरू भन्छ नि, पार्ट्स एन्ड पार्सल्स हो, त्यो सबै कुराहरू चाहिँ म्याथमेटिक्सले के गर्छ त? डिफाइन गर्छ है त। म्याथमेटिक्सले डिफाइन गर्छ। अब नेक्स्ट कुरा तिमीहरूले के बुझ्नुपर्छ भने हामीले फिजिक्समा स्टडी गर्ने, फिजिक्समा के पढ्छौँ त भन्दाखेरि फिजिक्समा हामीले स्टडी गर्छौँ फिजिकल क्वान्टिटीको बारेमा। फिजिक्समा हामीले के को बारेमा स्टडी गर्छौँ? फिजिकल क्वान्टिटीको बारेमा। अथवा कुनै पनि क्वान्टिटीलाई तिमीहरूले क्वान्टिटेटिभ वेमा, कुनै पनि क्वान्टिटीलाई तिमीहरूले क्वान्टिटेटिभ वेमा स्टडी गर्छौ। क्वान्टिटी भनेको चाहिँ परिमाण हो है। परिमाणलाई हामी के भन्छौँ? क्वान्टिटी भनेर भन्छौँ। के हो त क्वान्टिटी भनेको अथवा फिजिकल अब्जेक्ट भनेको के हो? कुनै वस्तुलाई तिमीहरूले मेजर गर्न सक्छौ। फिजिकल भन्नु भनेको के हो? मेजर गर्न सक्नु पर्यो। के गर्न सक्नु पर्यो? मेजर गर्न सक्नु पर्यो। जस्तै तिमीहरूले मासलाई मेजर गर्न सक्छौ, तिमीहरूले लेन्थलाई मेजर गर्न सक्छौ, तिमीहरूले मास लेन्थ टाइमलाई मेजर गर्न सक्छौ, तिमीहरूले टेम्परेचर मेजरमेन्ट गर्न सक्छौ र क्वान्टिटी अथवा नम्बरमा एक्सप्रेस गर्न सक्छौ नि त, हैन? हो त्यो। तर तिमीहरूले मानौ हाम्रो यहाँ को छ? तुलाबिका। तुलाबिका आज एकदम खुसी छ अरे है, एकदम खुसी छ आज, एकदम मजा आयो, एकदम भोज भतेरमा ऊ भर्ना भएको छ है, एकदम मजा आइरहेको छ भने तुलाबिका कति खुसी छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ? सकिन्छ त? सकिँदैन नि त। कति क्वान्टिटीमा खुसी छ त भन्न सकिन्छ? आज मस्त खाइयो यार, पेट भरिने गरी खाइयो, नाच्न पनि ए मजाले नाच्यो भनेर अब बिहेमा गएको पार्टीमा होइन मजाले नाच्यो भनेको अब के गर्ने, कति खुसी छ त है, हो त्यो कुरा छ। त्यसै गरी मानौ अब कसलाई त अर्जुनलाई आज एकदम रिस उठिरहेछ, अर्जुनले चाहिँ आज चाहिँ यसलाई म छोड्दिनँ, पुगेर छोड्छु भनेर भन्दैछ है त। अर्जुनले त्यो भन्यो अरे। अब अर्जुनलाई कति रिस उठ्यो भन्ने कुरा कसरी थाहा हुन्छ? मेजर गर्न सकिन्छ त? सकिँदैन। मानौ रितिका यादवलाई चाहिँ के भयो अरे भन्दाखेरि एकदमै दुःख लाग्यो अरे, आज उसको फेभरेट पेन्सिल चाहिँ भाँच्यो अरे, ए मेरो पेन्सिल भाँच्यो भनेर ऊ भनिरहेछ। त्यो मेजर गर्न सकिन्छ? सकिँदैन नि त, हैन? त्यो मेजरमेन्ट गर्न सकिँदैन। भनेपछि कुनै कुराहरू मेजर गर्न सकिन्छ, कुनै कुराहरू मेजर गर्न सकिँदैन। हो, जुन मेजर गर्न सकिन्छ त्यसलाई फिजिकल क्वान्टिटी भनिन्छ, जुन मेजर गर्न सकिँदैन त्यसलाई चाहिँ जेनरली क्वालिटेटिभ क्वान्टिटीहरू भनिन्छ। क्वालिटी भनेको कस्तो? जुन हामी फिल मात्रै गर्न सक्छौँ तर त्यसको मेजरमेन्टको एकाइहरू छैन है त, फिजिकल क्वान्टिटी। अब यो फिजिकल क्वान्टिटीलाई यदि तिमीहरूले फर्मुलाको हिसाबमा लेख्ने हो भने कुनै पनि फिजिकल क्वान्टिटीमा दुईवटा कुराहरू हुन्छ। यो क्युटिवाई भनेको क्वान्टिटी हो है। तिमीहरूले फेरि फेसबुकमा क्युटी क्युटी लेखेको कुरा बुझाउला नि फटाहरू। यहाँ हेर, यसमा दुईटा कुराहरू हुन्छ। एउटा हुन्छ तिमीहरूको म्याग्निट्युड हुन्छ र अर्को हुन्छ युनिट हुन्छ। म्याग्निट्युड र युनिट हुन्छ। यो दुईवटा कुराहरू तिमीहरूको हुन्छ। यसलाई म एक्सप्लेन गर्दै जान्छु, यो दुईटै कुरालाई म एक्सप्लेन गर्दै जान्छु, तिमीहरूले हेर्दै जाऊ है। अब फर्स्ट अफ अल हामीले बुझौँ ल, म एउटा क्वेसनबाट तिमीहरूलाई सुरुवात गर्छु। मानौ तिमीहरूको यहाँनिर एउटा गाडी छ, यो एउटा गाडी छ तिमीहरूको है, एउटा गाडी छ। अब मानौ यहाँ एउटा मान्छे छ, यहाँ म्यान छ। अब यहाँनिर यो कार चाहिँ यो म्यान भन्दा कति गुणा ठुलो छ भन्ने कुरा बुझाउनु पर्यो भने तिमीहरूले कसरी बुझाउन सक्छौ ल भन त मलाई।
यसको वेटको आधारमा हुँदैन सर?
मेजरमेन्ट गरेर।
हजुर हजुर,
वेटको आधारमा।
मेजरमेन्ट गरेर।
वेटको आधारमा मानौ तिमीहरूसँग वेटको कुनै पनि मेजरमेन्ट गर्ने युनिटै छैन अरे, अब कसरी गर्न सक्छौ?
हेरेर।
कसरी हेरेर?
यहाँ पौडेल भाइले एकदम ठिक बनाएको छ है। पौडेल भाइले कुनै रिफरेन्स लिएर सर भन्दैछ। गुड पौडेल भाइ, गुड। पौडेल भाइले एकदम ठिक बनाएको छ। रिफरेन्स लिनु पर्यो नि त, भनेपछि एउटा रिफरेन्स क्वान्टिटी हामीलाई चाहियो। मानौ मैले यहाँनिर एउटा यो रिफरेन्स क्वान्टिटी लिएँ, यो मसँग एउटा रिफरेन्स क्वान्टिटी छ है, यो रिफरेन्स भयो मेरो आधार। रिफरेन्स भनेको के हो? आधार। यसलाई मानौ यसको वेट चाहिँ 1 युनिट छ, यसलाई मानिदिने हो, यसको जति वेट होस् यसलाई हामी मानिदिन्छौँ, 1 युनिट भनेर मानिदिन्छौँ। मेजरमेन्ट गर्दाखेरि हामीलाई के थाहा पायो अरे भन्दाखेरि यो कार चाहिँ यो रिफरेन्स भन्दा 400 गुणा ठुलो छ, 400 टाइम्स ठुलो छ। र यो म्यानको वेट यो रिफरेन्स अनुसार मेजर गर्दा म्यानको वेट चाहिँ 20 टाइम्सले ठुलो रहेछ हो, यो रिफरेन्स भन्दा 20 टाइम्सले ठुलो रहेछ। यसको मतलब यो कारको वेट चाहिँ म्यानको भन्दा कति गुणा ठुलो रहेछ त? कति टाइम्सले ठुलो छ भन त?
20 times.
370 times.
बाबा बाबा बाबा, ए के भन्छ?
20 times.
Sir, 308.
20 times. 20 times.
20 टाइम्सले ठुलो छ। कसरी? कारको वेट भनेको कति हो? कारको वेट भनेको तिमीहरूको 400 इन्टु यो रिफरेन्स हो कि होइन, 1 युनिट। त्यसै गरी म्यानको वेट कति हुन्छ? म्यानको वेट भनेको 20 इन्टु 1 युनिट हो कि होइन? भनेपछि यो कारको वेट डिभाइडेड बाई यो तिमीहरूको म्यानको वेट भनेको कति हुन जान्छ? यो भनेको 400 बाई 20 भनेको कति हुन्छ? 20 टाइम्सले ठुलो हुन्छ कि हुँदैन कारको वेट म्यानको भन्दा? हो, यो कुरा हो। मानेको हो रोहन भाइ, मानेको हो, मानिदिएको हो क्या, मानिदिएको हो। अब यहाँनिर तिमीहरूले के बुझ्यौ भने
Sir, लाइक जस्तै हामीले त्यहाँ 500 टाइम्स मानेको भएको भए चाहिँ त्यो त्यसै अनुसारको त्यहाँ 25 हुन्थ्यो।
यस, एक्ज्याक्टली 25 हुन्थ्यो। यहाँनिर तिमीहरूले एउटा मेन कुरा के बुझ्नु पर्यो भने मानौ तिमीहरूले कुनै पनि वेटहरू कम्पेयर गर्नु पर्यो भने है, कुनै पनि वेटहरू कम्पेयर गर्नु पर्यो भने तिमीहरूलाई के चाहिँदो रहेछ? रिफरेन्स चाहिँदो रहेछ हो। भनेपछि यहाँनिर तिमीहरूले मेजरमेन्टको डेफिनेसन पायो कि पाएन? अब हेर त, यहाँनिर तिमीहरूले मेजरमेन्टको डेफिनेसन आयो कि आएन? के भन्थ्यो त मेजरमेन्टको डेफिनेसनले भन्दा comparison of unknown quantity, comparison of an unknown quantity with known standard quantity, known standard quantity। यसलाई नै हामी के भनेर भन्छौँ त? मेजरमेन्ट भनेर भन्छौँ। हामीले कुनै अननोन क्वान्टिटी चाहिँ नोन स्ट्यान्डर्ड क्वान्टिटीसँग काम गर्यौँ भने अथवा मेजर गर्यौँ भने, कम्पेयर गर्यौँ भने त्यो चाहिँ मेजरमेन्ट हुन जान्छ। हो, यही जुन स्ट्यान्डर्ड क्वान्टिटी छ नि, यहाँ तिमीहरूलाई जुन स्ट्यान्डर्ड क्वान्टिटी भनेर दिइरहेको छ, यसलाई नै हामी के भन्छौँ त? युनिट भनेर भन्छौँ। यसलाई नै हामी के भन्छौँ? युनिट भनेर भन्छौँ। नेपालीमा हामी यसलाई के भन्छौँ? एकाइ भनेर भन्छौँ है। यसलाई हामी एकाइ भनेर भन्छौँ, युनिट भनेर भन्छौँ। क्लियर भयो नि है तिमीहरूलाई यो कुरा?
Yes sir.
सबैभन्दा इम्पोर्टेन्ट कुरा तिमीहरूले बुझ्नुपर्ने यही नै कुरा हो। अब यहाँनिर हेर त, भनेपछि कुनै पनि फिजिकल क्वान्टिटीको लागि के चाहिँदो रहेछ? युनिट चाहिँदो रहेछ कि रहेन रहेछ त? युनिट चाहिँदो रहेछ। अब म्याग्निट्युड भनेको चाहिँ के हो त? म्याग्निट्युड भनेको जस्तै यो युनिट भन्दा यो कार 400 गुणा ठुलो छ नि, हो, यो कारको लागि म्याग्निट्युड भनेको 400 भयो क्या, यो म्यानको लागि म्याग्निट्युड भनेको 20 भयो क्या। जस्तै तिमीहरूले यसरी लेख्छौ नि, 20 केजी भनेर लेख्छौ नि, 20 केजीलाई तिमीहरूले यसरी लेख्न सक्छौ कि सक्दैनौ? 20 इन्टु 1 केजी। यो 1 केजी भनेको युनिट भयो, यो 20 भनेको म्याग्निट्युड भयो के। जस्तै तिमीहरूले लेख्यौ यहाँनिर 30 सेन्टिमिटर, 30 सेन्टिमिटर लेख्दा 30 इन्टु 1 सेन्टिमिटर लेख्छौ। यो 1 सेन्टिमिटर युनिट भयो, यो 30 तिमीहरूको के भयो?
म्याग्निट्युड भयो है। त्यही भएर कुनै पनि फिजिकल क्वान्टिटीको मेजरमेन्टको लागि हामीले दुईवटा कुरा चाहिँदो रहेछ, एउटा म्याग्निट्युड चाहिँदो रहेछ र अर्को युनिट चाहिँदो रहेछ। यति त तिमीहरू पक्कै क्लियर भयो होला, यो तिमीहरू पक्कै पनि क्लियर भयो होला। अब यहाँ हेर, यहाँनिर अब नेक्स्ट थिङ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि युनिट पनि हामीलाई थाहा भयो, युनिट चाहिँदो रहेछ, क्वान्टिटी पनि चाहिँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। नेक्स्ट कुरा भनेको चाहिँ के भयो भन्दाखेरि मानौ अब कुनै क्वान्टिटी छ, जस्तै एक्जाम्पलको रूपमा हामीले हेर्न सकिन्छ। अब यहाँनिर चाहिँ हामीले फन्डामेन्टल एन्ड डेराइभ्ड क्वान्टिटीको बारेमा हेर्छौँ, थोरै बुझ्छौँ। फन्डामेन्टल एन्ड डेराइभ्ड क्वान्टिटी है त, फन्डामेन्टल र डेराइभ्ड क्वान्टिटी। अब यहाँनिर के छ भने मानव कुनै यस्ता क्वान्टिटीहरू हुन्छन् जुन चाहिँ अरू क्वान्टिटीहरूबाट निकाल्न सकिँदैन है। अब यसको लागि सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ स्ट्यान्डर्ड क्वान्टिटिजहरू। नेपालमा पहिले पहिले के थियो त भन्दाखेरि माना पाथीहरू चलाउँथ्यो कि चलाउँदैन थियो? हो, माना पाथी धार्नीहरू चलाउँथ्यो कि चलाउँदैन? तिमीहरूलाई याद छ नि है?
अहिले पनि कतिपय ठाउँमा छ सर।
ए अहिले पनि छ, ठिक छ। अब चाइनिजहरूको आफ्नै मेजरमेन्टको सिस्टम थियो होइन, जापानिजहरूको आफ्नो थियो, इन्डियनहरूको आफ्नो युनिटहरू थियो, अमेरिकनहरूको आफ्नो युनिटहरू थियो।
एमकेएस।
अब मानौ यहाँनिर चाहिँ कसले त हाम्रो निशान्त घिमिरे भाइलाई घिउ मनपर्छ अरे हो? घिमिरे भाइ, सन्देश पौडेल भाइलाई घिउ मनपर्छ कि मन पर्दैन?
मनपर्छ सर।
अब सन्देश पौडेल भाइले चाहिँ के गर्यो अरे भन्दाखेरि मानौ ढाका टोपी चट्ट दौरा सुरुवाल लगाएर अब एक माना घिउ चाहिँ अब अमेरिकातिर लानु पर्यो बेच्न भनेर सोचिरहेको थियो अरे। ऊ अमेरिकातिर गयो अरे। अब अमेरिकामा जाँदाखेरि उसले भन्यो अरे कि I want to sell this one माना घिउ भनेर भन्यो अरे। अमेरिकनले टल्ल पर्छ, what is one माना भनेर उसले सोध्छ नि। भनेपछि नेपालमा प्रयोग भइरहेको माना त अमेरिकामा प्रयोग हुन सक्छ त? सक्दैन। खैरेहरूले बुझ्दै बुझ्दैन होइन, के हो यो what is माना भनेर तिमीहरूलाई गाली गरिहाल्छ नि। अब खैरेको जुन युनिट छ, अब यहाँनिर नेपालमा आएर युकेको मान्छेले एक पाउन्ड घिउ बेच्न खोजिरहेको छ नि, के हो यो पाउन्ड साउन्ड भनेको, खुरुक्क नै यहाँ तैँले मानामा दे नभए भाग भनेर भन्छ कि भन्दैन व्यापारीले? हो, भनेपछि अब समस्या के भयो भन्दा वर्ल्डभरि त त्यो युनिटहरू त बेग्ला बेग्लै भयो होइन, वर्ल्डभरि नै त्यो युनिटहरू बेग्ला बेग्लै भयो। तिनीहरू सबैलाई त के गर्नु पर्यो, मैले नेपालमा बेचौँ कि मैले इन्डियामा बेचौँ कि अथवा जे ट्रेड गरौँ, जहाँनिर पनि ट्रेड गर्दाखेरि है त, जहाँनिर पनि ट्रेड गर्दाखेरि के हुनु पर्यो, एउटै खालको युनिट हुनु पर्यो के। त्यसैले चाहिँ एउटा कन्फरेन्स बनायो, इन्कन्भिनियन्ट भयो, ठिक भएन। त्यहाँनिर इन्टरनेसनल के बनाइयो त, convention of weight and measures बनाइयो हो कि होइन? यसमा के गरियो त, general conference of weight and measures भन्ने बनाइयो। अब यो खैरेहरूको टिम भेट भयो होइन, खैरेहरूको टिम भेट भइसकेपछि के भयो त त्यहाँ, ल अब चाहिँ विश्वभरि एउटै खालको युनिट बनाउनु पर्छ है, सबैले एउटै खालको युनिट गर्नुपर्छ भनेर लगभग यो कन्फरेन्स सेटअप भयो। कति बेला, 1960 एडीमा यो कन्फरेन्स भयो। यो कन्फरेन्स भइसकेपछि उनीहरूले के गरे त भन्दाखेरि ल सबैजनालाई एउटै युनिट बनाउने भनेर भने। त्यही भएर त्यो बेलामा के निक्ल्यो त, तिमीहरूको एसआई युनिट भन्ने निस्क्यो, सिस्टम इन्टरनेसनल डेस युनिट भनेर फ्रेन्चमा भनिन्छ, इन्टरनेसनल सिस्टम अफ युनिट्स भनेर इङ्ग्लिसमा भनेर भनिन्छ है। फ्रान्समा भएको थियो, एसआई युनिट भन्ने बनायो। अब यो एसआई युनिट मैले बुझाउनै पर्ने थियो। अब यहाँ आएर नेक्स्ट थिङ, अर्को
सर फ्रान्सको पेरिसमा भएको थियो कि कुनै अरू सिटीमा?
फ्रान्सकै प्यारिसमा भएको होइन त नि?
सर, यो फ्रान्सको प्यारिसमा भएर पछि विश्वभर भएको होइन र?
हो नि, विश्वभरिको मान्छे प्यारिसमा आयो क्या।
होइन, कन्फरेन्स चाहिँ प्यारिसमा भएको थियो।
अब त्यो बेलामा यस्तो गुगल मिटहरू थिएन, नभए बुढाहरूले गुगल मिटमा नि गर्थ्यो होला, तर सबैजना त्यहीँ जानु पर्यो। लगभग 17वटा देशले जेनरली त्यो बेलामा चाहिँ सुरुमा, अब यसको हिस्ट्री पनि लामो छ क्या आफैमा। पहिलो चाहिँ 1875 सालमा भएको थियो, जसमा 17वटा देशहरू सहभागी थिए। र हामीले जुन काम कुरा गरिरहेछौँ नि एसआई सिस्टमको, त्यो चाहिँ 11औँमा भएको हो क्या, 11thमा भएको हो है, 11thमा भएको हो क्या। नभए त त्यो त धेरै पुरानो हो नि, धेरै नै पुरानो छ है। 11thमा चाहिँ यसको कामहरू भएको हो। साथसाथै यो micro, nano, pico, giga, tera यो सबै त्यहीँनिर भएको हो। अब हरेक युनिटहरू विभिन्न ठाउँहरूमा विभिन्न अनुसार छ है त, तर यति कुरा हामीले बुझे हुन्छ। यो 11th चाहिँ हो, यो तिमीहरूको 11thमा भएको हो है। सन्देश भाइ केही छ?
सर, यो हुँदाखेरि सबै देशका मानिसहरू जोइन भएको थियो कसो हो सर?
मानिस भन्दा पनि यो वैज्ञानिकहरू जुन त्यो रिलेटेड क्यान्डिडेटहरू हुन्छ नि, जसले यो सम्बन्धी काम गर्छ, जस्तै बायोलोजीको ठुलो कन्फरेन्स भयो भने बायोलोजीको मान्छेहरू हुन्छ, देशले रिप्रेजेन्टेटिभ पठाउँछ नि त, त्यो कुरा बुझ्ने रिप्रेजेन्टेटिभहरू पठाउँछ।
Okay sir.
Okay, अब यसको मेम्बरमा चाहिँ फेरि नेपाल चाहिँ छैन है, यसको मेम्बरमा नेपाल चाहिँ छैन, तर पनि नेपाल पनि यसको अब प्रयोग चाहिँ गरिरहेको हुन्छ है। अब वर्ल्डभरि त्यही गर्नु पर्यो है त,
सर, त्यसो भए यानि कि हाम्रो नेपाल चाहिँ यो कन्फरेन्स हुँदा चाहिँ गएको थिएन।
त्यही त बुझ्नु पर्यो, के गर्ने अब। सायद गुच्चा खेल्दै थियो कि क्या बुढाहरू।
सर, यो 11th सेन्चुरीमा।
नै 11th भएको हो यो चाहिँ, 1960मा भएको हो, 11th हो क्या यो। जस्तो तिमीहरूको स्कुलको सिल्भर जुब्ली, तेस्रो सिल्भर जुब्ली, चौथो सिल्भर जुब्ली भयो जस्तै यो कन्फरेन्सको 11th हो क्या यो, 11th conference भएको हो क्या। पहिलो कन्फरेन्स त तिमीहरूको 1889मा भएको हो, 1889मा। यो तिमीहरूको कतिौँ कन्फरेन्स हो? 11th conference हो।
त्यो चाहिँ फर्स्ट कन्फरेन्स त कहिले भएको नि सर?
1889मा भएको हो।
ए।
पहिलो कन्फरेन्स चाहिँ तिमीहरूको फ्रान्सको सेन्ट क्लाउडमा भएको थियो। पहिलो कन्फरेन्स चाहिँ सेन्ट क्लाउडमा जेनरली भएको थियो। ओके, ल यसको बारेमा खासै धेरै डिटेलहरू हामीलाई आवश्यकता छैन। ल यहाँनिर हेरौँ है त। अब मैले यहाँ खास कुरा गर्न खोजेको के हो भन्नु
त्यो भने अब जस्तै फेरि चाहिँ अब
है, के अरे
जस्तै अब एमए भयो, अब 12 पनि हुन सक्छ होला होइन?
कहाँ 27th भइसक्यो, 2022मा भइसक्यो।
अनि 20 छ कि फेरि जस्तै इयर पछि नै हुन्छ हो यो?
नै जेनरली यो तिमीहरूको 5-5 वर्षको अन्तराल, 6-6 वर्षको अन्तरालमा, 4-4 5-5, अब आवश्यकता अनुसार हुन्छ। जेनरली 3-4-5 वर्षको अन्तरालमा भइरहेको हुन्छ है त।
सर, यो फ्रान्समा हुन्छ भने यसमा नेपालको संलग्नता छ कि नै त यसमा?
अहिले त देखाएको छैन, कोही मेम्बर स्टेटमा यो देखाएको छैन है। अब हुनुपर्ने हो क्यारे, केही न केही होला। अब इन्टरनेसनल सिस्टम यसको मेम्बर हुनको लागि केही क्राइटेरियाहरू हुन्छन् होला क्या है।
सर, मेम्बरसिप फलो गरेको छैन भने त्यो जस्तै अब त्यसले तोकेको कुरा पनि नेपालले फलो नगर्नुपर्ने हो होइन?
नगर्दा हुन्छ, तर गर्दा राम्रो नि त, होइन र? राम्रो कुरा त गर्दा राम्रो नि, होइन? ए ल अब अगाडि बढौँ है। नेक्स्ट कुरा हाम्रो के आयो त, मानौ तिमीहरूलाई तीनवटा क्वान्टिटीको बारेमा हेरौँ है त। यहाँ एउटा छ मास, एउटा छ लेन्थ र अर्को छ टाइम। अब मासलाई तिमीहरूले केमा मेजर गर्छौ? केजीमा मेजर गर्छौ। लेन्थलाई तिमीहरूले मिटरमा मेजर गर्छौ। टाइमलाई तिमीहरूले सेकेन्डमा मेजर गर्छौ। यहाँनिर तिमीहरूले के बुझ भने, जस्तै यो केजी भन्ने जुन क्वान्टिटी छ नि, यो केजी भन्ने जुन क्वान्टिटी छ, तिमीहरूले लेन्थ टाइमहरू युज गरेर निकाल्न सक्छौ?
सक्दैनन् सर।
सक्दैनौ। लेन्थको क्वान्टिटी निकाल्नको लागि तिमीहरूले मास र टाइम युज गरेर पनि सक्दैनौ, र टाइमको क्वान्टिटी तिमीहरूले मास र लेन्थ गरेर निकाल्न सक्दैनौ। अरू पनि छन्, तर एक्जाम्पलको लागि अहिलेको लागि भनेपछि यी क्वान्टिटीहरू इन्डिपेन्डेन्ट छन्।
इन्डिपेन्डेन्ट हो सर त्यो।
They are के छ त? इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भनेको एक अर्कासँग डिपेन्ड गर्दैन। And can be Can be used to derive other quantity. हो, यस्तोलाई चाहिँ हामी के भन्छौँ त? फन्डामेन्टल क्वान्टिटी भनेर भन्छौँ। कस्तो रहेछन्? फन्डामेन्टल क्वान्टिटी भनेको यस्ता क्वान्टिटीहरू रहेछन् जुनलाई चाहिँ अरू क्वान्टिटीबाट डेराइभ गर्न सकिँदैन भनेपछि इन्डिपेन्डेन्ट छन् र अरू क्वान्टिटीहरूलाई चाहिँ यहाँबाट निकाल्न सकिन्छ है। तिमीहरूलाई एउटा म इन्ट्रेस्टिङ कुरा खोज्न दिन्छु है। तिमीहरूले एउटा म्याथमा एउटा फर्मुला छ, तिमीहरू सबैलाई प्राइम नम्बर भनेको त थाहा छ नि?
थाहा छ सर।
के हो प्राइम नम्बर भनेको?
रुड।
जुनलाई चाहिँ अरूले डिभाइड 1 बाई 1 र
बाहेक अरूले डिभाइड गर्न नसक्ने।
वान र आफै बाहेक अरूले डिभाइड गर्न नसक्ने। हेर है त, अब जुन यो फन्डामेन्टल थ्योरम अफ एरिथमेटिक छ, यसले के भन्छ? कुनै पनि नम्बरलाई चाहिँ प्राइमको मल्टिपलको रूपमा लेख्न सकिन्छ भन्छ के। कुनै पनि नम्बरलाई चाहिँ प्राइम नम्बरको के त मल्टिपलको रूपमा लेख्न सकिन्छ भनेर केले भन्छ? फन्डामेन्टल। यो तिमीहरूको खोज्ने काम हो है। यसले के भन्छ? कुनै पनि नम्बर होस्, जस्तै तिमीहरूले 20लाई यसरी लेख्न सक्छौ कि सक्दैनौ? 2 into 5 into 2 लेख्न सक्छौ, सबै प्राइम नम्बर हो। जस्तै 45 छ भने 3 into 3 into 5 हो। यसै गरी यो मास, लेन्थ, टाइमहरू भनेको चाहिँ के हो त? एक तरिकाले विभिन्न क्वान्टिटीहरूको फन्डामेन्टल क्वान्टिटीहरू जस्तो हो के। अब यो पनि हेर, रमाइलो कुरा छ। Fundamental theorem of arithmetic generally सिलेबसमा इन्क्लुड गरिँदैन, तर आफैमा एउटा रमाइलो कुरा छ। ओके, नेक्स्टमा आउँछ तिमीहरूको डेराइभ्ड क्वान्टिटी। अब डेराइभ्ड क्वान्टिटी भनेको के हो?
अरूमा भर पर्ने।
अरूमा भर पर्ने, जस्तै फन्डामेन्टलबाट डेराइभ गर्ने, जस्तै तिमीहरूको भेलोसिटी। भेलोसिटी भनेको के हो तिमीहरूको? हजुर?
Displacement by time.
Displacement upon के हो त? टाइम हो। डिस्प्लेसमेन्टको युनिट के हुन्छ? मिटर हुन्छ हो।
मिटर।
टाइमको युनिट सेकेन्ड हुन्छ। भनेपछि यसमा दुईवटा फन्डामेन्टल क्वान्टिटी आयो कि आएन? आयो। यो भनेको के भयो त? एउटा डेराइभ्ड क्वान्टिटी भयो। त्यसै गरी तिमीहरूलाई मोमेन्टम भन्ने कुरा सुनेको छ?
छ सर।
के हो मोमेन्टम भनेको?
Mass times velocity.
Very good.
Mass and velocity.
Momentum भनेको मास टाइम्स भेलोसिटी हो। मासको युनिट केजी भयो, भेलोसिटीको मिटर पर सेकेन्ड। भनेपछि यो मोमेन्टमको युनिट त केजी मिटर पर सेकेन्ड रहेछ। भनेपछि यहाँ तिनवटा फन्डामेन्टल क्वान्टिटी युज भइरहेछ कि छैन? छ। त्यसैले यो के भयो? एउटा डेराइभ क्वान्टिटी भयो कि भएन?
भयो सर।
भयो। यहाँसम्म पक्कै पनि तिमीहरूलाई क्लियरै छ होला। ओके, अब हामीले जुन एसआई सिस्टम छ, एसआई सिस्टममा सातवटा फन्डामेन्टल क्वान्टिटी छ हो। एसआई सिस्टममा सातवटा फन्डामेन्टल युनिट्सहरू छ। जस्तै एउटा भनेको मास भयो। मासको युनिट भनेको के हुन्छ? केजी हुन्छ। अर्को हुन्छ लेन्थ। लेन्थको युनिट भनेको के हुन्छ? मिटर हुन्छ। अर्को हुन्छ टाइम। टाइमको युनिट के हुन्छ? सेकेन्ड हुन्छ। सेकेन्डको यसरी यस लेखिदिउँ। त्यसै गरी अर्को युनिट अर्को के हुन्छ? टेम्परेचर।
एमपिपिआर।
टेम्परेचर हुन्छ। टेम्परेचरको के हो?
केल्भिन।
केल्भिन।
केल्भिन। त्यसै गरी अर्को के हुन्छ? Amount of substance.
Mole.
Mole.
Amount of substance. Amount of substance भनिसकेपछि के हुन जान्छ? मोल। एमओएलई मोल। यसलाई लेख्दा एमओएल मोल मात्रै लेखिन्छ। अर्को के हुन्छ?
क्यान्डेला।
क्यान्डेला। अरू कुनै छ?
छ सर, एउटा त्यो एम्पियर वाला हो कि?
Electric current.
Electrical.
करेन्टको युनिट के हुन जान्छ? एम्पियर हुन जान्छ। यसलाई एले डिनोट गरिन्छ हो। के छ रितिका यादवको के क्वेसन हो?
सर, यो चाहिँ हामीले क्लास 8मा पढ्न पढाएको थियौँ, तर यो क्लास 10मा पनि न्यु कोर्स मैले आज भर्खर हेरेको, त्यसमा नि छ त के यो अब डिटेलली हामीले पढ्नुपर्छ हो?
यस्तो डिटेलले तिमीहरूकोमा हुँदैन नि त, धेरै डिटेलले तिमीहरूलाई दिएको
तर होइन, मैले क्लास 10को बुक भर्खर आज हेरेको न्युवाला, त्यसमा छ रहेछ अलिक डिटेलली।
नै डिटेलली चाहिँ कसरी दिएको छ?
त्यही त हो पढ्ने, यो त्यही त डिराइभ कसरी भयो, फन्डामेन्टल किन, युनिटहरू।
त्यही त हो। अब यहाँ हेर, यसको डिटेलली त तिमीहरूले 11 12मा पनि पढ्दैनौ, त्यति भास्ट कुराहरू छ यसमा। डिटेलली पढ्दाखेरि अलिकति पछाडि तिमीहरूले फिजिक्सै लिएर पढ्यौ भने त्यति बेला अलिक डिटेलली पढ्छौ होला, नभए क्लास 11 12मा पनि त्यस्तो डिटेलली तिमीहरूले पढ्दैनौ है।
ओके।
म अलिअलि बुझाउँछु तिमीहरूलाई, यहाँ तिमीहरूलाई चाहिने कुराहरू के कस्तो छन् त्यो सबै कुराहरू म तिमीहरूलाई बुझाउँछु। जस्तै 1 केजी मास भनेको के हो त? 1 केजी मास भनेको mass of
Platinum, iridium.
Platinum and iridium वाला।
Platinum iridium alloy, platinum iridium alloy छ, यसको चाहिँ मास हो। 1 केजी मास जुन हुन्छ, ठिक छ। यसलाई चाहिँ 1000 ग्राम जेनरली अब त्यसरी डिफाइन गरेको हुन्छ है, जेनरली त्यसरी डिफाइन गरेको हुन्छ। अब यसलाई डिफाइन गर्ने हेर्ने तरिकाहरू पनि डिफ्रेन्ट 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 वेहरूमा छ है, डिफ्रेन्ट वेहरूमा छ। पहिले चाहिँ यसलाई एउटा तरिकाले हेरियो, र अब हेर है त, यिनीहरूको पनि चेन्ज हुन्छ के। यो चाहिँ तिमीहरूको कति बेलासम्म थियो भन्दाखेरि यो चाहिँ लगभग 1889देखि 2019सम्म यो डिफिनेसन ठिक थियो। अब 2019देखि नयाँमा, अब यो कुरा मैले तिमीहरूलाई भन्नु हुँदैन थियो किनभने यसले क्वेसनै क्वेसन निकाल्छ, तर पनि मैले भनिदिइहालेँ। यसलाई चाहिँ एउटा युनिटहरू छ, प्ल्याङ्क कन्सट्यान्ट। अहिले चाहिँ यसलाई कसरी डिफाइन गर्छ? प्ल्याङ्क कन्सट्यान्टको टर्ममा, स्पिड अफ लाइटको टर्ममा। यो मैले लेखिदिएको मात्र, तिमीहरूले आफै रिसर्च गर्नु है यसको बारेमा। एन्ड हाइपर फाइन, अब म नाम मात्र लेखिदिइरहेको छु, यसलाई बुझाउनु पर्यो भने अर्को ठुलो समस्या आउँछ। Hyper fine transition frequency, hyper fine transition frequency of 133 caesium, caesium एटमको। यो चाहिँ लगभग नोभेम्बर 2018मा एप्रुभ गरेको नयाँ कुरा हो। यो पहिलेको क्वान्टिटी हो, यो अहिले नयाँ यसरी डिफाइन भएको क्वान्टिटी छ। 1 केजीलाई यसरी डिफाइन गरिन्छ। अब यो प्रत्येक कुराहरू पढ्नको लागि तिमीहरूले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो प्ल्याङ्क कन्सट्यान्ट भनेको तिमीहरूको क्वान्टम मेकानिक्समा आउँछ है। क्वान्टम मेकानिक्समा पछि कुनै बेला एनर्जी पढ्दाखेरि मैले त्यहाँनिर तिमीहरूलाई पढाउन भ्याएँ भने म यो कुराहरू पढाउँछु। त्यसै गरी हाइपर फाइन ट्रान्जिसन भनेको चाहिँ कस्तो हुन्छ भने जेनरली यो सिजिएम भनेको, सिजिएमको एकैछिनमा कुरा आइहाल्छ, सिजिएमको एकैछिनमा कुरा आइहाल्छ, चिन्ता नगर। हो, यसरी चाहिँ 1 केजी वेटलाई जेनरली डिफाइन गरेको छ। कति धेरै परिवर्तन भएको छ क्या यो कुराहरू हेर्ने कुराहरूमा पनि यति धेरै परिवर्तन भएको छ के भन्ने, त्यति धेरै चेन्जेसहरू छ क्या यसमा है त। जेनरली अब हामीले भन्दाखेरि के भन्नुपर्छ, जस्तै 1 केजी मास के अनुसार डिफाइन भएको छ भनेर सोध्यो भने हामीले चाहिँ mass of platinum iridium alloy भनेर भन्नुपर्ने हुन्छ। मैले भन्न खोजेको कुरा बुझ्यौ? अहिलेको लागि हामीले mass of platinum iridium alloy भनेर भन्नुपर्ने हुन्छ।
सर।
हजुर।
सप्लिमेन्टरी युनिट्स भनेको के रहेछ, के हो?
त्यो पनि आउँछ एकैछिन है, आज भ्याइयो भने त्यसको बारेमा पनि हेरौँ ल। र यो जेनरली यो यसको वेट चाहिँ जेनरली 2.2 पाउन्ड्स थियो र यो 2.2 पाउन्ड्स भनेको लगभग 1 केजी भनेर मानिएको हो कि 2.2 पाउन्ड्सलाई चाहिँ 1 केजी भनेर मानिएको हो। र यही यो जुन प्लेटिनम इरिडियम मास छ नि, यो मास एउटा छ, त्यसको कपी बनाउने र सबै विश्वभरि त्यसलाई फैलाइदिने के। विश्वभरि के हुन्छ, मानव नेपालमा एउटा कपी आउँछ, नेपालले पनि त्यसको कपी सब कपी बनाएर के गरिदिन्छ, फैलाइदिन्छ क्या विश्वभरि। कुरा त्यो हो, नेपालमा पनि त्यो विश्वभरि त्यो कपीलाई फैलाइदिन्छ। त्यसरी 1 केजी मास चाहिँ डिफाइन हुन्छ। त्यसै गरी अर्को तिमीहरूको के छ, लेन्थ, 1 मिटर लेन्थ। अब 1 मिटर लेन्थ भनेको के हो, 1 मिटर लेन्थ कसरी डिफाइन हुन्छ मलाई कसैले भन्न सक्छ? 1 मिटर लेन्थ कसरी डिफाइन हुन्छ?
Distance between two gold line and rod.
हजुर हजुर, भन भन भन।
The distance between any two point.
त्यो त अलिकति मिलेन नि त यार।
सर लाइटले एक सेकेन्डमा,
100 centimeter.
है,
सर लाइटले एक सेकेन्डमा जति मतलब डिस्टेन्स ट्राभल गरेको हुन्छ त्यति भयो 1 metre.
very good, very good. Distance traveled by light in 1 second. Distance traveled by light in 1 second in के छ त? भ्याक्युम। भ्याक्युममा 1 सेकेन्डमा कति ट्राभल गर्छ? लाइटको स्पिड भनेको यो युनिभर्सको सबैभन्दा फास्टेस्ट स्पिड हो। तिमीहरूलाई यो कुरा थाहा छ कि थाहा छैन? लाइटभन्दा कुनै पनि अब्जेक्ट छिटो जान सक्दैन। र यसले कति डिस्टेन्स, एक सेकेन्डमा उसले ट्राभल गर्ने डिस्टेन्स भनेको
2999 something.
ए सरी सरी सरी, मैले अलिकति बिगारेर भनेको छु है, सरी है। Distance travel by light in 1 second त भन्न मिल्दैन नि त। यहाँनिर तिमीहरूको के हुन्छ?
1929।
299792458 सेकेन्ड। यति सेकेन्डमा चाहिँ उसले ट्राभल गर्ने डिस्टेन्स 1 मिटर हुन्छ क्या। किनभने लाइटले एक सेकेन्डमा 299 एक्ज्याक्टली चाहिँ यति हो है, 458 मिटर ट्राभल गर्छ भने 1 मिटर भनेको कति हो? 1 बाई सिम्पल युनिटरी मेथडबाट हेर्दा 299792458 सेकेन्ड हो कि होइन 1 मिटरमा। भनेपछि यति सेकेन्डमा 1 बाई यति सेकेन्डमा लाइटले ट्राभल गर्ने डिस्टेन्स। पहिले अब अर्थको सर्कमफरेन्स अनुसार पनि मिलाइएको थियो, अरू धेरै कुरा थियो, तर यो युनिट चाहिँ तिमीहरूको सबैभन्दा बेस्ट युनिट देखिन गयो है त। कुरा क्लियर छ होला है तिमीहरूलाई। नेक्स्टमा छ टाइम।
सर यत्रो नम्बर याद राख्नुपर्छ?
पर्दैन पर्दैन, तिमीहरूले याद गर्नु पर्दैन, सोध्दैन जेनरली है, तर तिमीहरूलाई यसो बुझाएको मात्रै।
ओके सर।
अर्को के छ तिमीहरूको? One second time. अब यो 1 सेकेन्ड टाइमलाई चाहिँ कसरी डिफाइन गर्छ ल भन त? 1 सेकेन्ड टाइमलाई एसआई युनिटमा कसरी डिफाइन गर्छ?
त्यो 86,400को त्यो वान पार्ट भनेर।
त्यति पार्ट अफ सोलर डे हो क्या।
अब यहाँ हेर, त्यो होइन, त्यो चाहिँ अलिकति पुरानो मेजरमेन्ट हो। अहिलेको एकदम एक्सट्रम, एकदम कडा मेजरमेन्ट भनेको के छ भन्दा टाइम that इल्याप्सेस ड्युरिङ, सायद 8 क्लासमा छ होला, time that elapses during 91926317770 cycles of radiation, cycles of radiation produced by transition, produced by transition between two levels of cesium atom, between two levels of cesium 133 atoms। यो सबै कुराहरू अहिले तिमीहरूलाई बुझ्न एकदम अप्ठ्यारो हुन सक्छ है। अब यो तिमीहरूले 12 क्लासमा पढ्नुपर्छ। क्वान्टाइजेसन तिमीहरूले बोर मोडल भनेर सुने पढाएको छौ। बोर मोडलको तिमीहरूले क्लास 12मा गएर चाहिँ म्याथमेटिकल रुलहरू पढ्छौ के, त्यसको रुलहरू पढ्छौ, कसरी काम गर्छ, के हुन्छ भनेर त्यो रुलहरू पढ्छौ, क्वान्टाइजेसन अफ इनर्जीको फर्मुलाहरू पढ्छौ।
Excuse me sir.
हो त्यो बेलामा यो कुराहरू पनि अलिअलि आउँछ। मानौ एउटा इलेक्ट्रोन एउटा एटमको वरिपरि, ए सिम्पल भाषामा भन्छु है त म, मानौ एउटा इलेक्ट्रोन एउटा एटमको वरिपरि घुमिरहेको हुन्छ। अब त्यो इलेक्ट्रोनलाई इनर्जी दियौ भने त्यो हायर स्टेटमा जान्छ र फेरि त्यो हायर स्टेटमा धेरै समय रहन सक्दैन, फेरि लोवर स्टेटमा फर्किन्छ। लोवर स्टेटमा फर्किँदाखेरि उसले इनर्जी के गरिदिन्छ, फ्याँक्छ क्या बाहिर, उसले इनर्जी फ्याँक्छ। अब यो चाहिँ तिमीहरूको कति छ त भन्दाखेरि जब यो 9192631770 टाइम्स हुन्छ नि, यति टाइम्स हुन्छ हो, त्यति बेला चाहिँ त्यसलाई 1 सेकेन्ड टाइम भनेर भनिन्छ। ठिक छ, त्यति बेला चाहिँ यसलाई 1 सेकेन्ड टाइम भनेर भनिन्छ
सर बुझेन।
है।
एक्सक्युज मी सर, हेर्नु न, अघि करेन्ट गएर अगाडिको थोरै छुटेछ, त्यो पनि सिकाइदिनु न।
करेन्ट गयो,
हजुर।
करेन्ट गयो कि भोल्टेज गयो भन त?
भोल्टेज गयो कि सर, यो लाइन गइहाल्यो अनि छुट्यो।
लाइन जानु भनेको भोल्टेज जानु हो कि करेन्ट जानु हो?
भोल्टेज जानु।
भोल्टेज जानु। ए ल ठिक छ, गुड। यहाँ केही भएको छैन नानी, यो सबै नोटहरूमा छ। मैले अघि भनिसकेँ, यो कुराहरूलाई बिस्तारै हामीले जति बेला यो टपिकहरू पढ्दै जान्छौँ, यो टपिकहरू पढ्दै गर्दा म अलिअलि बुझाउँछु, किनभने यो सबै कुराहरू हामीले अहिले पढेर त भ्याइँदैन। मैले तिमीहरूलाई डिफिनेसन लेखाइदिनु पर्ने थियो, मैले डेफिनेसन लेखाइदिनु पर्यो, एक्ज्याक्ट डेफिनेसन है। अब त्यो डेफिनेसन लेखाइदिनको लागि मैले यो काम गरेको हो। रितिका यादवको के छ क्वेसन?
सर, यो तपाईँले भन्नुभयो नि कि यो नोटहरूमा छ, तपाईँले कतिवटा फिजिक्सको नोट पठाउनु भएको छ?
मैले किताबहरू पठाएको छ।
सर, मैले एउटा नोट गरेर गरेको है, त्यहाँ फिजिक्सको त तपाईँले यो नोटहरू त छैन।
नै नै, यहाँ मैले भन्न खोजेको के हो भन्दा यो तिमीहरूलाई यसो हेर्नको लागि मात्रै हो क्या, न यो तिमीहरूको इन्ट्रान्स एक्जाममा आउँछ, तर यो तिमीहरूलाई मैले रिसर्च गर्नको लागि दिएको, आफैले खोज्नको लागि दिएको। जस्तै अब तिमीहरूले खोज्छौ प्ल्याङ्क कन्सट्यान्ट भनेको के हो, हाइपर फाइन ट्रान्जिसन भनेको के हो भनेर तिमीहरूले खोज्छौ। त्यसै गरी ट्रान्जिसन गर्नु भनेको के हो भन्ने कुराहरू खोज्छौ तिमीहरूले। यो सिजियम एटम भनेको के हो भनेर खोज्छौ। त्यसै गरी यो खोज्दा खोज्दै तिमीहरूले के को बारेमा पत्ता लगाउँछौ त भन्दा एटोमिक क्लक भन्ने कुराको बारेमा पत्ता लगाउँछौ। हो, यो तिमीहरूलाई अहिले म खोज्नको लागि दिइरहेको छु, तिमीहरू खोज्नको लागि, तिमीहरूले रिसर्च गर्छौ यो सम्बन्धी के रहेछ त यो कुराहरू, किन यस्तो हुन्छ त भनेर पढ्नको लागि मैले यो राखिदिएको हो क्या।
गरिमा।
तिमीहरूको एक्जाम ओरिएन्टेड भएर मात्रै म पढाउँदिनँ नि त, तिमीहरूलाई त नयाँ नयाँ कुरा खोज्न पनि लाउनु पर्यो, के के छ, हो कि होइन? हो, त्यसको लागि यो कुराहरू मैले देखाइदिएको है।
सर, नोट चाहिँ कहाँ छ? नोट चाहिँ कहाँ राख्नु भएको छ सर?
नोट, यो नोट म तिमीहरूलाई पठाइदिन्छु।
हुन्छ सर।
यो त मलाई याद भएको कुराहरू पो लेखिरहेको छु त मैले,
यति धेरै कुरा याद हुन्छ सरलाई?
भइहाल्छ नि। अब मैले तिमीहरूभन्दा कति 10 वर्ष 12 वर्ष त धेरै पढिसकेँ त हौ, अलिअलि त याद भइहाल्छ नि। यो भ्यालु चाहिँ मलाई, म एउटा कुरा नडाटी भन्छु, यो भ्यालु जुन छ नि, यो भ्यालु चाहिँ मलाई 8 क्लासदेखि अहिलेसम्म मैले बिर्सेको छैन।
एमएससी गर्नु।
यो मलाई 8 क्लासमा याद थियो यो भ्यालु, अहिलेसम्म मैले बिर्सेको छैन। त्यो याद गरेको थिएँ क्या त्यो बेला, मलाई रमाइलो लागेर। हाम्रो 8 क्लासको किताबमा यसको डेफिनेसन थियो क्या त्यो बेलामा, अनि त्यो डेफिनेसन थियो, अनि यसो हेरेँ, ए डेफिनेसन रहेछ, कति रमाइलो जस्तो लाग्यो क्या मलाई, बा कस्तो खतरा लाग्यो क्या त्यो बेलामा। अनि त्यो बेलामा याद गरेको यो भ्यालु चाहिँ मलाई अहिलेसम्म याद छ। अरू चाहिँ अब बिस्तारै पढ्दै जाँदा याद हुँदै गरेको कुराहरू हो। ओके,
सर, 1 सेकेन्ड टाइमको एकपल्ट फेरि भनिदिनु न।
ए
1 सेकेन्ड टाइमको बुझाइदिनु राम्रोसँग, बुझेन।
यो 1 सेकेन्ड टाइमको तिमीहरूलाई बुझ्नको लागि तिमीहरूलाई हेर के के कुरा चाहिन्छ म भनिदिन्छु है। तिमीहरूलाई बुझ्नुपर्ने हुन्छ बोर्स एटोमिक मोडललाई बुझ्नुपर्ने हुन्छ। एक बोर्स एटोमिक मोडल बुझ्दाखेरि तिमीहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि MBR equals to NH by 2 pi वाला एङ्गुलर मोमेन्टमवाला फर्मुला बुझ्नुपर्ने हुन्छ। त्यो एङ्गुलर मोमेन्टमवाला फर्मुला बुझ्नको लागि तिमीहरूलाई प्ल्याङ्क्स कन्सट्यान्टको फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ, अनि मात्रै तिमीहरूले बुझ्न सक्छौ क्या। एकचोटि रिसर्च गर न, मैले यहाँ जुन जुन कुरा हाइलाइट गरिदिएको छ नि, यो हाइलाइट गरेको कुराहरू यसो अलिअलि खोज्दै जाऊ, धेरै डिपली नजाने, सरसर्ती खोज्दै जाने, यिनीहरूको भिडियोहरू हेर्ने के, प्ल्याङ्क्स कन्सट्यान्ट भनेको के हो, हाइपर फाइन ट्रान्जिसन भनेको के हो, यसको भिडियोहरू हेर्ने। यसले सिम्पली के भनिरहेको छ भने एउटा सिजियम एटोमले जब 9192631770 पटक रेडिएसन ओहोरदोहोर गराउँछ क्या, यो भनेको यसको फ्रिक्वेन्सी यति छ, त्यो फ्रिक्वेन्सी भनेको चाहिँ के हो त 1 सेकेन्ड हो भन्न खोजेको हो क्या। त्यति लाग्ने टाइम भनेको चाहिँ 1 सेकेन्ड हो क्या। त्यतिवटा रेडिएसनको साइकल हुँदाखेरि, त्यति फ्रिक्वेन्सी हुँदाखेरि त्यसलाई चाहिँ 1 सेकेन्डको टाइम बितेको भनेर भनिन्छ क्या। यसले त्यो कुरा गरिरहेछ है। अलिअलि अलिअलि बुझ्यो होला नि तिमीहरूले, होइन?
Sir.
Yes sir.
Okay, अब नेक्स्ट क्लास तिमीहरूको सुरु हुन लागेको होला है।
कहिले?